अध्यक्ष निरव गुरुङ, केन्द्रीय पार्टी शुल्क विभागका प्रमुख तथा पार्टी महासचिव कमरेड प्रदीप ज्ञवाली, केन्द्रीय कमिटिका सम्पूर्ण सहायता कमरेडहरू, लुम्बिनी प्रदेशका प्रदेश कमिटिका अध्यक्ष कमरेड, प्रदेश कमिटिका पदाधिकारी तथा सदस्य कमरेडहरू र कार्यक्रममा सहभागी हुनुभएका तपाईँ सम्पूर्ण कमरेडहरू, सबभन्दा पहिले त म तपाईँहरू सबैलाई आफ्नो तर्फबाट र पार्टी केन्द्रीय कमिटी नेकपा एमालेको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु, अभिवादन व्यक्त गर्न चाहन्छु। र उद्घोषक कमिटीले धेरै विषय भन्नुभयो, म धेरै विषयमा समयका कारणले प्रवेश गर्नु सम्भव छ जस्तो लाग्दैन। मलाई लाग्दछ पछि बोल्नुहुने वक्ता कमरेडहरूले ती विषयहरूको चर्चा गर्नुहोला भन्ने मलाई लाग्दछ। म केही कुराहरू कमरेडका बिचमा राख्न चाहन्छु। पहिलो कुरा त कमरेडहरूले प्रशिक्षणलाई प्रशिक्षणकै रूपमा आयोजना गर्ने सोचका साथ बाँकेमा आयोजना गर्यो भने कमरेडहरू चाहिँ मान्छेले खोजी गर्लान्, त्यसपछि त्यतैतिर बरालिने खालको स्थिति बन्ला भन्ने अर्थमा चाहिँ आयोजक कमिटीले सुनाउँदै हुनुहुन्थ्यो। आफ्नो निजी भेहिकल पनि लान नपाउने गरी चाहिँ सामूहिक ढङ्गले बसहरू व्यवस्था गरेर जाने प्रबन्ध गरेका छ। 2 दिन पुरै एउटै थलोमा बसेर चाहिँ प्रशिक्षण कार्यक्रममा आयोजना गर्ने योजना बनाएका छौँ भनेर भन्नुभएको थियो। मलाई लाग्दछ त्यो आयोजक कमिटीहरूको अपेक्षामा तपाईँहरू खरो नै साबित हुनुहुनेछ भन्ने मलाई लाग्दछ। यति लामो यात्रा गरेर यहाँ आइसकेपछि स्वाभाविक रूपमा जे प्रयोजनका लागि आउनु भएको छ त्यो प्रयोजनलाई सार्थक बनाउने कुरामा सबै कमरेडहरूको ध्यान जाने नै छ भन्ने म ठान्दछु। यो महत्त्वपूर्ण आयोजनाका लागि म जिल्ला कमिटीलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। वास्तवमा यति बेला अब हाम्रो पार्टी अध्यक्षको नेतृत्वमा सरकारमा छ र हाम्रो पार्टीको मुख्य प्रतिस्पर्धी काङ्ग्रेससँगै सरकारमा छ। एक ढङ्गले चर्चा परिचर्चा पनि चलिराखेको छ। लोकतन्त्रमा दुईटा ठुला पार्टी मिलेर चाहिँ सरकार बनाउने कुरा कति उचित हो, त्यसमाथि मुख्य प्रतिस्पर्धीहरू मिलेर सरकार बनाउने कुरा कति उपयुक्त हो भन्ने अर्थमा पनि प्रश्नहरू उठाइने गरेका छ। म कमरेडका बिचमा त्यहीँबाट आफ्नो विषयवस्तुलाई आरम्भ गर्न चाहन्छु, किनकि समसामयिक प्रश्नले जति बेला हामीलाई लखेट्छ त्यसको यथोचित उत्तर नपाइकन चाहिँ हाम्रा अरू मान्यताहरू स्थापित गर्न गाह्रो हुन्छ भन्ने मलाई लाग्छ। त्यसर्थ म यही विषयबाट आफ्नो प्रस्तुति आरम्भ गर्न चाहन्छु। वास्तवमा हामीले 74 सालमा एउटा सङ्कल्प गऱ्यौँ र एउटा यात्रा थालनी गऱ्यौँ। मुलुकलाई विकास र समृद्धिको बाटोमा अगाडि बढाउनका लागि वामपन्थी पार्टीहरूको एउटै केन्द्र बन्नुपर्दछ। त्यही सोच अन्तर्गत हामीले माओवादीसँग चुनावी तालमेल र त्यसपछि पार्टी एकता गरिकन नेकपा गठन गऱ्यौँ। त्यो सफल हुन सकेन। तपाईँ हामी सबैलाई जानकारी भएकै कुरा हो। एक प्रकारले भन्दाखेरि चाहिँ अब वास्तवमा त्यो असफल किन भयो भन्दाखेरि मूलत हामी भित्रको आन्तरिक अन्तर्विरोधलाई एकता प्रक्रियामा एक प्रकारले भने आफ्नो स्वार्थका लागि प्रयोग गर्ने चिन्तन मिसियो।
किनकि हामी आन्तरिक लोकतन्त्रलाई अभ्यास गर्दै आएका थियौँ। प्रतिस्पर्धामा जित हार हुन्थ्यो नै, हार्ने पक्षको कुण्ठा। जस्तै म तपाईँहरूलाई के भन्न चाहन्छु भने लोकतन्त्रमा लोकतान्त्रिक संस्कृतिको आवश्यकता पर्दछ। सामान्यतया चुनावमा हारजित, चुनाव भएपछि हारजित त हुन्छ नै। आठौँ महाधिवेशनमा झलनाथ खनाल र केपी ओलीका बीचमा प्रतिस्पर्धा भयो। झलनाथ खनालले जित्नुभयो, केपी ओलीले हार्नुभयो। यद्यपि त्यो चुनाव स्वस्थ मर्यादित हुन सकेन भन्ने कुरा चाहिँ बाहिर आयो। त्यसका बावजुद पनि कमरेड केपी ओलीले त्यसलाई पार्टीको आन्तरिक जीवनको विषय ठानेर चाहिँ सहज ढङ्गले स्वीकार गर्नुभयो। नौ अधिवेशनमा पनि चुनाव भयो, कमरेड केपी ओलीले जित्नुभयो, माधव नेपालले हार्नुभयो। त्यति बेलाको सन्दर्भ म तपाईँहरूलाई के सुनाउन चाहन्छु भन्दाखेरि हामीले आठौँ महाधिवेशनमा विधान बनाउँदाखेरि एउटा मान्यता बनाएका थियौँ, प्रमुख कार्यकारी पदमा चाहिँ दुई अवधिभन्दा बढी चाहिँ उठ्न नपाउने। त्यस अर्थमा माधव नेपाल दुई अवधिभन्दा बढी पार्टी प्रमुख भइसक्नु भएको थियो, त्यस अर्थमा तपाईँ उठ्नु हुँदैन भन्ने हाम्रो आग्रह थियो। माधव नेपालले के भन्नुभयो, म त महासचिव भएको हुँ, अध्यक्ष हुनै बाँकी छ भन्नुभयो। अब सिङ्गल नेतृत्व हुने महासचिव चाहिँ अध्यक्षभन्दा शक्तिशाली हुन्छ, त्यो 3 कार्यकाल भइसक्नुभयो, विधानमा 2 कार्यकालको कुरा गरेको छ। म चाहिँ महासचिव मात्रै भएको, अध्यक्ष भएको छैन भनेर चाहिँ भन्न थालेपछि मैले के भने भन्दाखेरि यो अधिवेशनमा तपाईँले जित्दाखेरि पनि समस्या उत्पन्न हुन्छ र तपाईँले हार्दा पनि समस्या उत्पन्न हुन्छ। जित्दा के हुन्छ, जसलाई तपाईँ जित्नुहुन्छ उसलाई तपाईँले चाहिँ सहनुहुन्न, पार्टी पङ्क्ति त दुई हिसाबले त विभाजित भइसकेको हुन्छ। अर्कोतर्फ तपाईँ हार्नुभयो भने हारलाई सहन सक्नुहुन्न, किनभने तीन तीन कार्यकाल पार्टीको नेतृत्व गरेको मान्छे हार्ने कुरा उसले कल्पनै गरेका छैन र हार्ने बित्तिकै तपाईँ त्यसलाई सहनै सक्नुहुन्न भन्ने खालको कुरा गरेका थिए। नभन्दै उहाँले चाहिँ त्यो हार जितलाई प्रचण्डसँग मिलेर पार्टी कब्जा गर्ने नीतिमा बदल्नुभयो र त्यो उहाँको योजनालाई असफल पार्ने क्रममा पार्टीभित्र समस्या उत्पन्न भयो। त्यो तपाईँ हामी सबैले बुझेको कुरा हो। र अन्त्यमा चाहिँ नेकपा असफल भइसकेपछि हुनुपर्ने थियो के भन्दाखेरि सामान्य हिसाबले भन्ने भने अब माओवादी र एमाले को एकता असफल भएन हो, एमाले एमालेतिर माओवादी माओवादीतिर हुने स्थितिलाई मान्छेले स्वाभाविक मान्थ्यो। अदालतले पनि पुरानी पार्टी पुनर्स्थापित गरेको थियो। तर चाहिँ माधव नेपाल यदि उहाँले बहस गरे जस्तै प्रचण्ड र उहाँका बिचमा कुरा मिलेका थिए भने अलग पार्टी बनाउनु हुँदैन थियो, प्रचण्डसँगै मिसिनु पर्दथ्यो। होइन, आन्तरिक रूपमा एमालेको आन्तरिक लोकतन्त्रको समस्या मात्रै हो भने त त्यो कुरा त कबुल गरिसकेका थियो नि त, हारे पनि सँगै हिँड्ने भनेर कबुल गरे होइन र अलग पार्टी बनाउनु हुँदैन थियो। न उहाँले एजेन्डा समाउनु भयो न विधि समाउनु भयो। वास्तवमा भन्नुहुन्छ भने हाम्रो आन्दोलनभित्र भन्ने हो भने सबभन्दा विधिको चर्को कुरा गर्ने माधव नेपाल इतिहासको एउटा कालखण्डमा सबभन्दा ज्यादा विधि उल्लङ्घन गर्ने नेतामा रूपान्तरित हुनुभयो। एकपटक होइन, पटक पटक संसदीय हुक उल्लङ्घन गर्ने, पार्टी त उहाँले विभाजनै गर्नुभयो भन्दाखेरि त्यो प्रकारको स्थितिबाट हामी गुज्रेका थियौँ। र त्यसबाट पार्टीलाई जोगाउनका लागि हामीले चाहिँ पहिलो कुरा त के छ भने त्यत्रा ठुल्ठुला नेताले अलग पार्टी निर्माण गरेपछि यो पार्टीको भविष्य के हुने भयो भन्ने चिन्ता त स्वाभाविक हो। त्यो परिप्रेक्ष्यमा हामीले चाहिँ पार्टीलाई नयाँ सिराबाट पुनर्गठित गर्नुपर्ने, व्यवस्थित गर्नुपर्ने काम गर्नुपर्दथ्यो। त्यही कामका सिलसिलामा हामीले दशौं राष्ट्रिय महाधिवेशनलाई विशेष महाधिवेशनका रूपमा आयोजना गऱ्यौँ। नीति निर्माणका लागि अलग महाधिवेशन, नेतृत्व निर्माणका लागि अलग महाधिवेशन र झन्डै 6200 अगुवा नेता कार्यकर्ताहरूलाई एउटै थलोमा राखेर पार्टी नीति निर्माण गर्ने काम गर्यौँ र त्यो नीति निर्माण गर्ने कुरामा हामी एक प्रकारले भन्यो भने आफ्ना नीतिहरूलाई एकरूपता कायम गर्ने कुरामा हामी सफल रह्यौँ। राजनीतिक प्रतिवेदन, सङ्गठनात्मक प्रस्ताव, विधान संशोधन प्रस्ताव हामीले 10औं राष्ट्रिय महाधिवेशनबाट सर्वसम्मत रूपमा पारित गर्ने काम गर्यौँ। आज नीति नेतृत्वका प्रश्नमा, राजनीतिक प्रश्नमा पार्टी एकताबद्ध छ, तर खास गरी हामीले मिसन ग्रासरुट चलाइरहँदाखेरि प्राप्त भएका रिपोर्टहरूका आधारमा वा चाहिँ दुईवटा चुनावबाट प्राप्त भएको समीक्षाको रिपोर्टका आधारमा पार्टीको आन्तरिक एकता स्थानीय तहमा समस्याग्रस्त छ। त्यसले हाम्रो परिणामहरूलाई प्रभाव पारेको छ। त्यस अर्थमा आन्तरिक एकतालाई कसरी बलियो बनाउने, सुदृढ गर्ने भन्ने खालको कुरा पनि आवश्यक छ भन्ने मान्यताका आधारमा हामीले त्यसपछि स्वाभाविक रूपमा पार्टी निर्माणमै ध्यान केन्द्रित गर्नुपर्दछ भन्ने हिसाबले जोड दिन खोज्यौँ। र 79को निर्वाचन पछाडि हामी चाहिँ के मान्यतामा गयौँ त भन्दाखेरि पहिलो पार्टी बनाउने भनेर अभियान चलायौँ। स्थानीय तहको निर्वाचनमा हामीले आफ्नो मतको रक्षा गर्न एक हदसम्म सफल भयौँ, परिणाम नआए पनि। पहिले जति मत प्राप्त गरेका थियौँ त्यति नै मत हामीले चाहिँ स्थानीय तहको चुनावमा प्राप्त गऱ्यौँ। पार्टी एक हुँदाखेरिको मत र स्थानीय चुनावको मतमा चाहिँ कुनै कमी भएन। त्यसपछि हामी उत्साहित भएर के भन्यौँ त भन्दाखेरि अब चाहिँ आम निर्वाचनका बेला हामीले चाहिँ एकजना पार्टी सदस्यले दुई मात्रै भोट बढाइदिने हो भने पार्टीको बहुमत आउँछ भनेर चाहिँ हामीले योजना बनायौँ। 5 मतको संरक्षण, 2 मत वृद्धि हरेक पार्टी कार्यकर्ताको जिम्मा भनेर भन्यौँ। तर आम निर्वाचनको समय चाहिँ त्यस्तो हुन सकेन, उल्टै 6% मत घट्न पुग्यो। अहिले हामी जनताको रोजाइको पहिलो पार्टी त भएको छौँ, तर परिणामका हिसाबले भन्ने हो भने हामी दोस्रो स्थानमा छौँ। राष्ट्रको आवश्यकताका हिसाबले भन्ने हो भने पार्टी कमजोर छ। पहिलो पार्टी भएर के गर्नु, मुलुकलाई चाहिएको जस्तो तागत हो त्यो तागत हामीले बनाउन सकेका छैनौँ। यो आजको चुनौती हो। त्यो चुनौतीलाई सामना गर्नका लागि हाम्रा सामु एउटा चाहिँ दायित्व के रह्यो त भन्दाखेरि किन पार्टीले सोचे जस्तो परिणाम प्राप्त गर्न सकेन भन्दाखेरि चाहिँ गठबन्धनका कारणले भन्ने खालको चाहिँ रिपोर्ट आयो। हो, स्वाभाविक रूपमा सफलताका लागि विरोधीहरूको मोर्चा कमजोर बनाउनु पर्दछ भन्ने कुरा त हामीले चाहिँ सिक्दै आएको, पढ्दै आएको कुरा। त्यस अर्थमा गठबन्धन भत्काउने कुरालाई नै हामीले चाहिँ अब एउटा उद्देश्य बनाउनु पर्दछ भनेपछि हामीले 79को चुनाव पछाडि आफैले नेतृत्वको दाबी गर्ने हो भने गठबन्धन भत्किनेवाला छैन। नेतृत्वको दाबी नगरिकन जसले गठबन्धन छोड्छ त्यसलाई प्रधानमन्त्री बनाउँछौँ भन्यौँ भने कोही आउँछ कि भनेर हामीले चाहिँ नेतृत्वको दाबी नगरिकन चाहिँ सरकार निर्माणका लागि पहल गर्ने भन्ने कुरा गऱ्यौँ। हामीले हाम्रो प्रस्ताव कङ्ग्रेसलाई पनि पठायौँ, माओवादीलाई पनि पठायौँ। कङ्ग्रेस हलमल गर्यो, तयार भएन। माओवादी तयार भयो, प्रचण्डको नेतृत्वमा हामीले सरकार बनायौँ। तर प्रचण्ड 2 महिना पनि टिकेनन्, पुरानै गठबन्धनमा फर्के। त्यसपछि हामीले के भन्यौँ त भन्दाखेरि अब हामी मिसन 84 तर्फ केन्द्रित हुने हो, सत्ता अब हाम्रो लागि तत्कालका लागि चाहिँ प्राथमिकताको विषय होइन। अब हामीले चाहिँ आफूलाई मिसन 84 तर्फ केन्द्रित गर्नुपर्दछ भन्ने हिसाबले अगाडि बढ्यौँ। मिसन ग्रासरुट चलायौँ। त्यसपछि समृद्धिका लागि सङ्कल्प यात्रा, झुलाघाट चिवा भन्ज्याङ यात्रा सुरु गऱ्यौँ। त्यसले पार्टीको प्रतिष्ठालाई भत्तै बढाइदियो। र समयक्रममा पुष्पकमल दाहाल प्रचण्ड फेरि चाहिँ के निष्कर्षमा आइपुग्यो त भन्दाखेरि चाहिँ अब कङ्ग्रेससँग उनको खटपट भएरै होला। उनले के भन्न थाले त भन्दाखेरि अब चाहिँ हामी कुराकानी गर्नु पर्यो भनेर चाहिँ हाम्रो पार्टीलाई खोज्न थाल्यो। त्यसपछि हामी कुरा सुनौँ त भन्ने हिसाबले कुरा सुन्ने मोडमा पुग्यौँ। त्यति बेला प्रचण्डले दुईटा कुरा यसरी प्रस्तुत गरे कि हामीलाई चाहिँ प्रचण्ड चाहिँ सुध्रिए कि भन्ने लाग्यो। के भने त भन्दाखेरि नेकपा बनाउने कुरामा तपाईँ म मिलेर चाहिँ बनाएका थियौँ, विवाद गर्दा पनि तपाईँसँग, मेलमिलाप गर्दा पनि तपाईँसँगै गर्नुपर्ने रहेछ। मैले एमाले भने चाहिँ माधव नेपाल, झलनाथ खनाल, वामदेवलाई बुझेर गल्ती गरेँ वास्तविक एमाले त तपाईँहरू नै हो रहेछ। अहिले आएर मलाई महसुस भएको छ, वास्तवमा मैले चाहिँ एमाले बुझ्ने कुरामा गल्ती गरेको रहेछु। त्यस अर्थमा चाहिँ म अहिले चाहिँ नयाँ निष्कर्षमा पुगेको छु। तपाईँहरूसँग चाहिँ असहमति राख्नु चाहिँ मेरो गल्ती थियो भनेपछि प्रचण्डले महसुस गरेछन् भन्ने अनुभूति भयो। त्यति मात्रै भएको भए त एउटा पक्ष हुन्थ्यो। त्यसपछि उनले के भन्न थाले त भन्दाखेरि, म त विद्यार्थी कालदेखिकै देशभक्त मान्छे, अहिले त मेरो बिस्तारै बिस्तारै त देशघाती व्यक्तित्व निर्माण हुन थाल्यो। प्रचण्ड भने त देशघाती हो भन्न थाले मान्छेले। यही गठबन्धनमा रहिरहने हो भने त म त देशघातीका रूपमा चिनिने भएँ, तर म देशघाती होइन, म त देशभक्त हुँ, देशभक्त हुन चाहन्छु। एमालेसँग चाहिँ सहकार्य गर्यो भने मेरो त्यो उद्देश्यमा चाहिँ सहयोग पुग्दछ, त्यस अर्थमा म एमालेसँग मिल्न चाहन्छु भनेपछि हामीले चाहिँ साँच्चै होला नि त भनेर ठान्यौँ र फेरि प्रचण्डको नेतृत्वको सरकारमा सामेल हुने कुरा गर्यौँ। र हामीले अब पहिले जस्तो चाहिँ प्रचण्ड फेरि फर्केर नजाउन् भन्ने हिसाबले आफ्नो तर्फबाट गर्नुपर्ने काम जम्मै गर्यौँ। प्रचण्डले जे जे मन्त्रालय माग्छन् सबै छोडिदिने, कुनै दाबी नगर्ने, बरु कार्यकर्ताकै तर्फबाट चाहिँ सरकारमा जाने कुनै महत्त्वपूर्ण मन्त्रालय किन नल्या भन्ने प्रश्न पनि उठे। तर हामीले चाहिँ मिसन 84 का लागि समीकरण भत्काउने कुरा नै मुख्य हो भन्ने अर्थमा चाहिँ अगाडि बढ्न खोज्यौँ। समयक्रममा चाहिँ प्रचण्ड चाहिँ फेरि कुन बाटोमा हिँड्न खोजे त भन्दाखेरि एमालेसँग न्यु खोज्ने बाटोमा। नीति कार्यक्रम तयार गर्दा पनि सल्लाह छैन, बजेट बनाउँदा पनि सल्लाह छैन। इन्डियाबाट फर्केपछि त राष्ट्रिय सहमतिको कुरा गर्न थाले। त्यसपछि हाम्रा मनमा चाहिँ यी कतै अर्कै प्रकारको खेलमा लाग्या त होइनन्, यिनले राष्ट्रिय सहमतिको सरकारको कुरा को कोसँग गरेका छन् त भन्दाखेरि काङ्ग्रेससँग गरेका हुन सक्छन् भनेपछि किन काङ्ग्रेससँगै नबुझ्ने? प्रचण्ड खुलस्त ढङ्गले प्रस्तुत हुने होला त छैनन्। अब काङ्ग्रेससँगै सल्लाह गर्नुपर्छ, के भएको हो भन्ने कुरा बुझ्नुपर्छ भन्ने हिसाबले हामी अगाडि बढ्दाखेरि खास गरी कङ्ग्रेससँग प्रचण्डले राष्ट्रिय सहमतिको सरकार बनाउने कुरा गरेका रहेछन्, कङ्ग्रेसले मानेको रहेनछ। त्यसपछि हामीले कुरा गर्दाखेरि कङ्ग्रेसको प्रस्ताव के रह्यो त भन्दाखेरि राष्ट्रिय सहमतिकै सरकार बनाउने हो भने त प्रचण्डको नेतृत्वमा किन, ठुला पार्टीहरूले नै नेतृत्व गरे भइहाल्यो नि। अहिले नै तपाईँहरूलाई हामीलाई चाहिँ नेतृत्व दिन गाह्रो हुन्छ होला, तपाईँहरू पहिलो नेतृत्व तपाईँहरू गर्नुहोस्, चुनावी सरकार तपाईँहरूलाई भन्दा हामीलाई सजिलो हुन्छ चुनाव गराउन, देश दुनियाँले चाहिँ हामीलाई पत्याउँछ, तपाईँहरूलाई कमै पत्याउँछ भन्ने अर्थमा उनले जे प्रस्ताव राखे काङ्ग्रेसका तर्फबाट हामीले त्यसलाई स्वाभाविक ठान्यौँ। किनकि हामी अहिलेसम्म चुनावी सरकारको नेतृत्व गरेर चुनाव गराएका छैनौँ, तर पनि जनताले विश्वास गर्दाखेरि चुनाव जितेकै छौँ। त्यस अर्थमा चुनावका लागि सरकार भन्ने कुरा भन्दा गठबन्धन भत्काउने कुरा मुख्य कुरा हो भन्ने खालको कुरामा गइसकेपछि हामी चाहिँ अहिले जनतामा बढ्दै गएको निराशा कुण्ठालाई चिर्नका लागि अगाडि बढ्नु पर्दछ भन्ने निष्कर्षमा पुग्यौँ। र कङ्ग्रेससँग मिल्नुको अर्थ भने चाहिँ सामान्य अवस्थामा कङ्ग्रेससँग मिल्ने कुरा चाहिँ उचित नमानिन सक्छ, किनकि मुख्य प्रतिस्पर्धीसँग मिल्ने कुरा चाहिँ खास कारण चाहिन्छ। त्यसपछि के का लागि मिल्ने भन्ने खालको कुराका सन्दर्भमा हामीले छलफल गऱ्यौँ, एउटा साझा दृष्टिकोण बनायौँ र मूलत मुलुकमा राजनीतिक अस्थिरता अन्त्य गर्नका लागि दुईटा पार्टी मिलेर काम गर्ने, संविधान कानुनमा सुधार गर्ने कुरामा जाने भन्ने खालको एउटा निष्कर्षमा पुगिसकेपछि हामी सात बुँदे सहमतिका आधारमा अहिले संयुक्त सरकारमा छौँ। यसलाई त्यही रूपमा बुझ्नुपर्दछ। वास्तवमा अहिले जनतामा जुन प्रकारको पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा रहँदाखेरि हामीले चाहिँ जे काम गर्न सकेका थिएनौँ, अहिले नयाँ ढङ्गले जनतामा आशा जागृत गर्ने कुराहरूमा सफलता प्राप्त हुने स्थिति बनेको छ। अलिकति अनुकूल वातावरण सिर्जना भएको छ। यो अनुकूल वातावरणलाई परिणाममा ढाल्ने कुरा चाहिँ हामी सबैको सामूहिक प्रयासबाट हामी त्यो काम गर्न सक्दछौँ भन्ने कुरा बुझ्नु जरुरी छ। अर्कोतिर स्वाभाविक रूपमा दुईटा पार्टी मिलिसकेपछि जनतामा केही आशा बढेको छ।
एक प्रकारले उद्योगिक व्यवसायहरू चाहिँ मुलुक अब सकारात्मक दिशामा जाने लगानी गर्नका लागि उत्प्रेरित भएको छन्, पुँजी बजारमा सुधार भएको छ, विकास निर्माणका कामहरूले गति लिन थालेका छन्। तर काठमाडौँभित्रको सडकको रमिता चाहिँ फेरि सुरु भइहाल्यो। अयोग्य शासक बस्यो भने काठमाडौँको सडकमा मान्छे देखिँदैनन्, बुझ्नुभयो? जति बेला नेकपा एमालेको नेतृत्वको सरकार बन्दछ र उसले काम गर्ने योजनाका साथ काम थाल्दछ, काठमाडौँको सडकमा रमिता देखाउनेहरू देखिन थालिहाल्छन्। त्यस अर्थमा यो मुलुकको विकास र समृद्धिको बाधक पक्ष कहाँ छ भन्ने कुरा यस्तै प्रवृत्तिभित्र देख्नु पर्दछ। र स्वाभाविक रूपमा यो प्रवृत्तिसँग सामना गर्नका लागि के हुन्छ भने नेकपा एमाले पङ्क्ति अत्यन्त जुझारु, क्रियाशील र एकताबद्ध भयो भने मात्रै हामी त्यो परिस्थितिको सामना गर्न सक्दछौँ। तर अहिले हाम्रो अवस्था चाहिँ पार्टी निर्माणका लागि जस्तो अवस्था बन्नु पर्दथ्यो त्यो बन्न सकेका छैन। त्यस अर्थमा हामीले चाहिँ यो प्रशिक्षणका माध्यमबाट पार्टीलाई कसरी एकताबद्ध गर्ने, कार्यकर्ता पङ्क्तिलाई कसरी जुझारु र क्रियाशील बनाउने, यो प्रश्नमाथि छलफल गरेर एउटा निष्कर्षमा हामी पुग्नु पर्दछ र त्यो निष्कर्षका आधारमा सिङ्गो पार्टी पङ्क्ति परिचालित हुनुपर्दछ। त्यसले मात्रै यो पार्टीको नेतृत्वमा मुलुकलाई विकास र समृद्धिको यात्रामा अगाडि बढाउन योगदान गर्दछ भन्ने कुरामा स्पष्ट हुनुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। दशौं राष्ट्रिय महाधिवेशनमा हामीले एउटा मूल नारा बनायौँ। भाषामा भन्नुहुन्छ भने आजको सन्दर्भमा भन्ने भने त्यो मूल नाराको व्याख्या गर्ने सामर्थ्य कार्यकर्ताहरूले विकास गर्ने हो भने पार्टीको अभियानमा चाहिँ प्रभावकारिता आइहाल्छ। त्यसको मर्म बुझ्नु पर्यो, त्यसको व्याख्या गर्नु पर्यो। यो मूल नाराले नै आजको राजनीतिक कार्यदिशालाई अभिव्यक्त गर्दछ। हाम्रो मूल नारामा हामीले के भनेका छौँ? दक्षिणपन्थी अवसरवाद र सङ्गठनात्मक अराजकतालाई पराजित गरौँ, जबलजको मार्गदर्शनमा समाजवादको आधार तयार गरौँ। पहिलो अंशले चुनौतीको कुरा गर्छ, दोस्रो अंशले सङ्कल्पको कुरा गर्दछ, उद्देश्यको कुरा गर्दछ। अर्थात् के समस्या छन् पहिलो अंशले बताउँछ, के गर्नु पर्दछ भन्ने कुरा दोस्रो अंशले बताउँछ। आखिर राजनीतिको यात्राका लागि यी दुईटै चिज जरुरी छन्। हाम्रो यात्राका चुनौती के हुन् थाहा पाउनु पर्यो, कहाँ जान खोजेको हो बुझ्नु पर्यो। यसले नै पार्टीलाई चलायमान बनाउने हो। वास्तवमा आज हाम्रो यात्राको चुनौतीको रूपमा चाहिँ हामी दक्षिणपन्थी अवसरवाद एउटा प्रमुख चुनौतीका रूपमा अनुभूत गरिरहँदाखेरि चाहिँ म कमरेडलाई के भन्न चाहन्छु भन्दाखेरि कमरेड धेरैको अनुहार हेर्दाखेरि चाहिँ केही नभए पनि 20-25 वर्षको राजनीतिक जीवन बिताएका कमरेडहरू यहाँ सामेल हुनुभएको छ। उहिलेदेखि सुने सुनै छ नेताका कुरा, यस्ता प्रशिक्षणमा कतिपटक भाग लिइसक्यो, कहिलेकाहीँ दिमागमा त्यस्तो खेल्छ होला नि त, के त्यसैका लागि यहाँबाट फेरि बाँकेबाट बर्दिया पुर्याइराख्या, बर्दिया जाउँ भन्दाखेरि फेरि दिमागमा त त्यो पनि चढ्यो होला नि त प्रश्न। यहाँ बर्दियामा के अरे बाँकेमा यस्ता सुविधा सम्पन्न चाहिँ हलहरू हुँदाहुँदै त्यो बर्दियाको चाहिँ होइन जङ्गल छेउमा के लिएर गएको भन्ने मनमा प्रश्न चाहिँ उपस्थित भयो होला। सधैँभरि त्यही कुरा सुनाउनका लागि, फेरि तिनै नेताका कुरा सुनाउनका लागि। अब शङ्कर पोखरेल र प्रदीप ज्ञवालीका कुरा त बाँकेका कार्यकर्ताले कतिपटक सुने होला होइन, केही नभए पनि 10-10 पटक त सुने होला नि त। 10 पटक सुनेका चिज फेरि 11औं पटक सुनेर के नै हुन्छ र होइन, त्यो पनि त होला नि। यो सबै चिजको मनमा प्रश्न पैदा भइरहने, त्यसको चाहिँ चित्त बुझ्दो उत्तर आफैले दिनु नसक्ने हो भने काम गर्ने जाँगर चल्छ र चल्दैन। म कमरेडलाई के भन्न चाहन्छु भन्दाखेरि, होला मैले जे कुरा भन्दैछु त्यो भन्न सक्ने कमरेडहरू पनि हुनुहोला। म के भन्दिनँ भन्दाखेरि अब हामी महासचिव उपमहासचिवले भन्ने कुरा, तपाईँहरूले सुन्ने कुरा, अब तपाईँहरूले नजान्ने कुरा हामीले जान्ने कुरा भन्ने कुरा नहुन पनि सक्छ, तपाईँहरूले जाने पनि होला। तर सवाल के हो, जान्नु मात्रै पर्याप्त कुरा होइन।
जान्ने कुरा त युनिभर्सिटीका प्रोफेसरहरूलाई चाहिँ मार्क्सवाद के हो भन्ने भने मजाले पढाइदिन्छ, पुँजीवाद के हो त्यो पनि पढाइदिन्छ, उदारवाद के हो त्यो पनि पढाइदिन्छ, सबै पढाउँछन् तर चाहिँ केही हुँदैन, न मार्क्सवादी हुन्छन् न पुँजीवादी हुन्छन्, मास्टर मात्रै हुन्छन्। त्यस अर्थमा हामीले बुझ्ने कुरा के हो त? जान्नु पर्याप्त हो त? जान्नु मात्रै पर्याप्त कुरा होइन रहेछ, बुझ्नु मात्रै पर्याप्त कुरा पनि होइन रहेछ। जानेको कुरा, बुझेको कुरा व्यवहारमा लागू गर्दाखेरि मात्रै हामी चाहिँ क्रान्तिकारी हुने कुरा हो। हामी त्यति बेला मात्रै क्रान्तिकारी हुन्छौँ जब हामीले त्यसलाई व्यवहारमा लागू गर्दछौँ। तपाईँहरूमध्ये कोही राम्रै जान्नु भएको छ, कमिटीमा पनि बस्नु भएको छ, तर चाहिँ आफ्नो कुरा लिएर चाहिँ तल कार्यकर्ताका बिचमा जान छोड्या कति महिना भइसक्यो, जनताका बिचमा जान छोड्या कति वर्ष भइसक्यो, व्यवहारमा त गयो नि त। व्यवहारमा जान छोडेपछि राम्रै कुरा बुझेका मान्छेहरू पनि बिस्तारै बिस्तारै अवसरवादी हुन्छन्। वैचारिक राजनीतिक शिक्षा दीक्षाको अभावमा वैचारिक राजनीतिक कामलाई कसरी अभ्यास गर्ने भन्ने कुराको कमीले मानिसहरू चाहिँ बिस्तारै बिस्तारै सुधारवादी हुँदै जान्छन्, संशोधनवादी हुँदै जान्छन्, अवसरवादी हुँदै जान्छन्। त्यसपछि मान्छेलाई के हुन्छ, पार्टी सदस्यता किन चाहिन्छ भन्दाखेरि पार्टीले कुनै अवसर दिन थाल्यो भने सदस्य खोज्छ है, त्यही भएर चाहिँ पार्टी सदस्यता राखिरहनुपर्छ। कमिटी किन चाहिन्छ, कमिटीमा भएपछि कुनै बेला अवसर पाइन सक्छ, त्यस अर्थमा कमिटीमा रहनु पर्दछ। काम गरे पनि भयो, नगरे पनि भयो। अधिवेशनका बेला कमिटीमा रहन मर्यात्य गर्ने र सदस्यता पनि नवीकरण गरिरहने। के का लागि गर्ने त भन्दाखेरि समाजलाई बदल्नका लागि होइन, कुनै बेला पार्टीले चाहिँ मौका दिन्छ कि भनेर प्रतीक्षा गर्नका लागि मात्रै गर्ने भन्ने खालको सोच तपाईँ हाम्रो दिमागमा पैदा भयो भने, त्यस्तो सोच पैदा भएको छ भने त्यो सोच के हो त भन्दाखेरि अवसरवाद हो। अवसरवाद अन्यत्र कतै खोज्ने कुरा होइन। यो पार्टीमा म समाजलाई बदल्नका लागि लागेको छु, मेरो कर्तव्य समाजलाई बदल्ने हो, पार्टीलाई बलियो बनाउने हो, पार्टीका उद्देश्य विचारहरूलाई जनताका बिचमा पुर्याउने हो, त्यसका लागि मैले काम गर्नुपर्दछ भन्ने हो भने त्यो क्रान्तिकारिता हो आजको सन्दर्भमा। होइन त्यो केही नगरिकन चाहिँ प्रतीक्षा गरेर बस्ने खालको स्थिति बनाऊ भने त्यो चाहिँ के का लागि प्रतीक्षा भन्दा अवसरका लागि प्रतीक्षा, त्यो चाहिँ अवसरवाद हो। त्यस अर्थमा त्यो अवसरवादको शिकार हामी को कति भएका छौँ त्यसलाई हामीले जित्न सक्नु पर्यो। वास्तवमा एउटा पार्टीले अहिले निकालेको निष्कर्ष के हो त भन्दाखेरि तपाईँ हामीले अवसरवादमाथि कति विजय हासिल गर्न सक्दछौँ त्यति नै पार्टी बलियो भएर जान्छ। तपाईँ हाम्रो चाहिँ चिन्तनमा रहेको अवसरवाद, व्यवहारमा रहेको अवसरवादमाथि विजय हासिल गर्न सकेनौँ भने हामीले पार्टीलाई सफल बनाउन सक्दैनौँ। त्यसर्थ पार्टीले के भन्यो त भन्दाखेरि दक्षिणपन्थी अवसरवाद चुनौतीका रूपमा प्रकट भएको छ। त्यही अवसरवादले माधव नेपाल, झलनाथ खनाल, वामदेवहरूलाई पार्टी फोड्ने बाटोमा पुर्याइदियो। के उनीहरूले कुरा नबुझ्या हो र? अब झलनाथ खनालले मार्क्सवाद बुझ्नु भएको छैन भन्यो भने कसले पत्याउँछ? पत्याउँछ? माधव नेपालले सङ्गठन बुझिएको छैन भने कसले पत्याउँछ? 15-15 वर्ष महासचिव भएको मान्छेले नबुझिया हुने, तपाईँ हामीले बुझ्यौँ भन्दाखेरि त मान्छेले पत्याउँदैन, तर बुझेर मात्रै त पुग्दो रहेछ नि त। बाटो गलत लिएपछि त त्यसले कसको सेवा गर्दछ भन्ने कुरा चाहिँ मुख्य चिज रहेछ। आज पार्टी विभाजनले कसलाई फाइदा भयो भन्दाखेरि कम्युनिस्ट आन्दोलनका वर्ग बैरीहरूलाई फाइदा भयो, साम्राज्यवादीहरूलाई फाइदा भयो, प्रभुत्ववादीहरूलाई फाइदा भयो। यही होइन, त्यो कुरा के माधव नेपालले नपढाएको कुरा हो? पढाया हो नि, पढाउँदै हिँड्या हो। तर पढेर मात्रै हुँदो रहेछ, पढाएर मात्रै पनि हुँदो रहेछ। त्यसलाई त आफ्नो व्यवहारमा, जीवनमा अभ्यास गर्न सक्ने कुरा मुख्य चिज रहेछ। त्यस अर्थमा हामीले यो अवसरवाद विरुद्धको सङ्घर्षलाई के का माध्यमबाट भन्दाखेरि वैचारिक राजनीतिक काम र त्यसबाट प्राप्त भएको ज्ञानलाई राजनीतिक काममा प्रयोग गर्ने कुराका माध्यमबाट हामीले अवसरवादका विरुद्ध विजय हासिल गर्न सक्दछौँ। त्यो हिसाबले हामीले हाम्रो पार्टी पङ्क्तिलाई प्रशिक्षित गर्नुपर्दछ, दीक्षित गर्नुपर्दछ, अगाडि बढाउनु पर्दछ र हरेक कार्यकर्ताभित्र काम गर्ने उत्साह र जाँगर पैदा गर्नुपर्दछ। त्यसले नै पार्टीलाई बलियो बनाएर लैजान्छ भन्ने कुरालाई बुझ्नुपर्दछ। अब एउटा पक्ष कस्तो हुन्छ भन्दाखेरि अगुवा अल्छी भयो भने तलका मान्छेलाई सक्रिय बनाउन सकिन्छ? सकिँदैन। तपाईँहरू त कुनै न कुनै ठाउँको इन्चार्ज बनायो होला नि त जिल्ला कमिटीले, होइन? सबैलाई केही न केही जिम्मा दिएको छ। तपाईँहरूले नै जाँगर गर्नुभयो भने तपाईँहरूले चलाउने मान्छे कसरी फुर्तिलो हुन्छ भन्नु त? फुर्तिलो त हुँदैन। पहिले त जाँगर त तपाईँहरूभित्रै पैदा हुनु पर्यो। हो, यो प्रशिक्षण कार्यक्रम तपाईँ हामीभित्र जाँगर पैदा गर्ने एउटा अभियान हो, आत्मविश्वास पैदा गर्ने अभियान हो। त्यो आत्मविश्वास र हामीभित्र चाहिँ जाँगर हामीले पैदा गर्ने काम गऱ्यौँ भने स्वाभाविक रूपमा चाहिँ त्यसका परिणामहरू चाहिँ देखिन थाल्दछन्। त्यसर्थ पहिलो कुरा यो अवसरवादमाथि विजय हासिल गर्नका लागि वैचारिक राजनीतिक हिसाबले आफूलाई दीक्षित गर्ने, त्यसरी दीक्षित भएको चिजलाई व्यवहारमा प्रयोग गर्ने, यो काम यति बेलाका सन्दर्भको महत्त्वपूर्ण काम हो भन्ने कुरालाई बुझ्नुपर्दछ। दोस्रो पक्ष हामीले सङ्गठनात्मक अराजकतालाई चुनौती मानेका छौँ। नेकपा काललाई हामीले के भनेर विश्लेषण गर्ने सङ्गठनात्मक रूपमा भन्दाखेरि चाहिँ सङ्गठनात्मक शून्यताको समय। हाम्रो सङ्गठनात्मक पद्धति कति बेला खलबलियो भन्दाखेरि माओवादी सङ्घको एकता पछाडि खलबलियो। माथि एकता गऱ्यौँ, तलको एकता प्रक्रिया नटुङ्गिँदै एकता भङ्ग भयो। कमिटीहरू ठिक ढङ्गले आफ्नो विधि अन्तर्गत जुन चल्ने थिए, ठुला ठुला कमिटी बनेपछि विधि प्रणाली सबै भत्कियो। त्यो समयलाई हामीले सङ्गठनात्मक शून्यताको समय भनेर विश्लेषण गरेका छौँ। त्यो कालखण्डको भएको समस्याले हाम्रो सङ्गठनात्मक जीवन समस्याग्रस्त भयो। त्यही भएर हामीले चाहिँ हाम्रो पार्टी निर्माणको चुनौती के हो भनेर भन्दाखेरि चाहिँ हामीले के भनेका छौँ? सङ्गठनात्मक अराजकता। लोकतन्त्रमा दलहरूभित्र अनुशासन कायम भएन भने, उनीहरू एकताबद्ध भएन भने त्यसले समाजलाई समेत असर गर्दो रहेछ। आज सङ्गठनात्मक अराजकता सामाजिक अराजकतामा बदलिसक्यो, समाज पनि अराजक भइसक्यो। जो चर्को कुरा गर्छ त्यसका पछाडि मान्छे चाहिँ वरिपरि झुम्मिने स्थिति भइसक्यो। सबभन्दा उटपट्याङ कुरा गर्ने मान्छेको उटपट्याङ कुरा सुन्नका लागि मोबाइलका स्क्रिनहरू चाहिँ हेर्ने, हाम्रै पङ्क्तिले पनि त्यस्तै त्यस्तै मान्छेका कुरा सुनेर चाहिँ हाम्रो पार्टी बिग्रियो कि क्या हो भनेर धारणा बनाउने, समाजका खराब तत्त्वहरूका कुरा सुन्यो, त्यसपछि पार्टीका बारेमा चाहिँ आफ्नो दृष्टिकोणलाई चाहिँ कमजोर बनायो। यो खालको स्थिति बनिया छ र कस्तोसम्म छ भन्दाखेरि पार्टीभित्र अलिकति समस्या भयो भने, चित्त बुझेन भने त्यो सामाजिक सञ्जालमा फेसबुक, ट्विटर के केमा चाहिँ मन परी लेखिहाल्ने। अब बाँकेमा त्यस्तो चलन छ कि छैन? त्यस्तो चलन छ भने त्यो चाहिँ अराजकता भने त्यही। सङ्गठनात्मक अराजकता भने चाहिँ के हो भनेर चाहिँ भन्दाखेरि एउटा चाहिँ चित्त नबुझेको कुरा चाहिँ त्यो सोसियल मिडियामा गएर छाप्ने जे काम हुन्छ नि, त्यो काम चाहिँ अराजकता हो। चित्त बुझेन भने बैठकमै नआइदिने, बैठकमा चाहिँ कुरा राख्दाखेरि चाहिँ एकदम आफ्ना कुराहरूलाई चाहिँ पुष्टि गर्ने हिसाबले होइन, देखाइदिने हिसाबले राख्न खोज्ने होइन, म त्यसलाई देखाइदिन्छु भन्ने। हाम्रो छलफल बहस भने त एकता निर्माण गर्नका लागि हुन्छ नि, सम्बन्ध बिगार्नका लागि बहस गर्ने।
यो प्रकारको ढाँचामा हाम्रो सङ्गठनभित्रका गतिविधिहरू हुन थाले भने त्यो सङ्गठन बलियो हुन्छ। सङ्गठन किन चाहिन्छ भन्दा समाजलाई बदल्नका लागि सङ्गठन चाहिन्छ र त्यो सङ्गठन एकताबद्ध र जुझारु हुनुपर्दछ। अराजकताले के गर्छ? भुक्ते बनाइदिन्छ सङ्गठनलाई। जसै म तपाईँलाई के भन्छु भन्दाखेरि पहिले पार्टी सदस्य थोरै थिए, पार्टी सदस्यको चाहिँ ऊर्जा पर्याप्त थियो, प्रभाव पनि थियो। आज पार्टी सदस्य धेरै छन्, ऊर्जा पनि थोरै छ, प्रभाव पनि थोरै छ। धेरै मान्छे भएपछि त त्यसको ऊर्जा र प्रभाव त धेरै हुनु पर्दथ्यो नि। जस्तो कि एउटा भट्टीमा दाउरा धेरै हाल्यो भने त आगो ठुलो बल्छ नि त। यत्रा धेरै कार्यकर्ता भएका बेला एमालेको रापताप कस्तो हुनुपर्ने हो भन्नु त? बरु थोरै कार्यकर्ता हुँदाखेरिको रापताप चाहिँ बढी, यत्रा धेरै कार्यकर्ता हुँदाको रापताप थोरै किन भयो भन्दाखेरि हामी सङ्गठनात्मक हिसाबले अनुशासित छैनौँ, हामी सङ्गठनात्मक हिसाबले एकताबद्ध छैनौँ, जसका कारणले गर्दाखेरि हाम्रो जे तागत छ त्यो तागत प्रकट भइरहेको छैन। हाम्रो सङ्गठनको तागत जे छ त्यो तागत के कारणले कमजोर भएको छ भन्दाखेरि सङ्गठनात्मक अराजकताका कारणले कमजोर भएको छ। त्यो अराजकतामाथि विजय हासिल गर्ने कुरा यति बेला पार्टी कामको महत्त्वपूर्ण पक्ष हो भन्ने कुरालाई बुझेर अब त्यो चिजमा अब के गर्नु पर्दछ? पहिलो कुरा पार्टीलाई विधितर्फ फर्काउने। पार्टीमा किन विधि बन्ने गर्दछ? यत्रा मान्छेका बिचमा सबैका कुरा त एउटै त हुँदैन नि त, तर विधिले बाँधे हुन्छ। अहिले मेरो कुरा नमानिए पनि समयक्रममा मेरो कुरा मनाउन सक्दछु, तर मैले निर्णय मानेर जानु पर्दछ भन्यो भने त्यो स्थापित हुन्छ नि त, होइन र? जस्तो कि कमरेड केपी ओली चुनाव हार्नुभयो, विधिलाई मान्नुभयो, समयक्रममा चाहिँ पार्टीको नेता बन्नुभयो, होइन? अब त हामीले चिन्ने नेता वामदेव गौतम चुनाव हारेपछि पार्टी फुटाइदिनु भयो, आज कसैले खोज्दैन। नेता त ठुलै हो नि, दुःख गरे हो कि होइन? दुःख गरे पनि हो। तर के हुन्छ भन्दाखेरि विधिलाई पालना गर्न सकेन भने जतिसुकै ठुला नेता पनि समयक्रममा आफ्नो औचित्य गुमाउँछन्। माधव नेपाल चुनाव हार्नुभयो, सहन सक्नु भएन, पार्टी फुटाउनु भयो, अब केही समय पछाडि उहाँको हालत के हुन्छ? अहिले त एमाले कमजोर पार्नका लागि मान्छेले उचालेका छन्, उचाल्दा पनि काम लाग्ने भएन भने फ्यालिदिन्छन्। त्यस अर्थमा कहिलेकाहीँ आफूले भने जस्तो कुरा नहुन सक्दछ, सधैँ आफूले भने जस्तो कुरा हुन्छ भन्ने त होइन। किन यति धेरै मान्छे मिलेर बनेको पार्टीभित्र सबैले भनेको कुरा एकैचोटि हुन्छ त? धेरैले भनेको कुरा पार्टी निर्णय हुन्छ र जसको कुरा स्वीकार्य हुँदैन उसले धैर्यता गर्यो भने समयक्रममा उसले फेरि पार्टीमा आफ्नो स्थान बनाउन सक्दछ। अन्यथा के हुन्छ भन्दाखेरि पार्टीलाई पनि कमजोर बनाउँछ, आफूलाई सिध्याउँछ। वामदेव गौतम, माधव नेपालहरूका कामले के भयो भन्दाखेरि उहाँहरू पार्टीलाई पनि कमजोर बनाउनु भयो, आफू सिद्धिनु भयो। र त्यो पार्टीलाई फेरि बलियो बनाउनका लागि कति धेरै दुःख गर्नु परेको छ भन्नु त। वास्तवमा हामीले केपी ओली प्रधानमन्त्री भएपछि यो देशमा धेरै महत्त्वपूर्ण कामहरू गर्यौँ। देशको स्वाधीनता, स्वाभिमान र राष्ट्रिय एकता प्रश्नमा पनि हामीले धेरै महत्त्वपूर्ण काम गर्यौँ। नाकाबन्दीको सामना गर्यौँ, भूमिको भूभाग समेटेर नयाँ नक्सा बनायौँ, भारतसँग विवादका धेरै प्रश्नहरू सुल्झाउने खालको काम गर्यौँ। हाम्रो प्रदीप कमरेडै परराष्ट्र मन्त्री हुनुहुन्थ्यो। धेरै कुराहरूमा हामीले चाहिँ उपलब्धि हासिल गर्यौँ। पुराना सन्धि सम्झौताहरूको पुनरावलोकन गरेर नयाँ प्रतिवेदन तयार गर्ने काम भएको छ। थुप्रै काम गर्यौँ त।
विकास निर्माणका हिसाबले भन्नुहुन्छ भने त्यतिकै महत्त्वपूर्ण काम गर्यौँ। तपाईँहरूकै बाँके जिल्लाको कुराकानी गर्नुहुन्छ भने त्यो नरेनापुर क्षेत्र नेपाल हो कि होइन भन्ने नै अवस्थाको ठाउँ थियो होइन, त्यस्तै थियो नि बाँके। बदल्या कहिले? यही 74 पछाडि बदल्या होइन। आज उस्तै पर्दाखेरि हामी दाङ जाने मान्छे चाहिँ त्यही बाटो भएर जान्छौँ। यता राजमार्गबाट जाँदाखेरि चाहिँ टाइम कार्ड लागू गर्छ भनेर चाहिँ उताबाट चाहिँ जसलाई विगतमा कर्णाली भन्ने चलन थियो, त्यो कर्णाली आज हामी यात्रा गर्ने ठाउँ बनेको छ। नभएको हो र? धेरै कुरा भएको छ। अब सामाजिक सुरक्षा र लोक कल्याणका दृष्टिकोणले त हामी चाहिँ त्यसका पायनियरै हौँ। वृद्ध भत्ताबाट सुरु भएको हाम्रो सामाजिक सुरक्षा अवधारणा आज योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमसम्म विस्तार भइसक्यो। यति महत्त्वपूर्ण काम गर्ने पार्टीको उपलब्धिहरू, योगदानहरू जनताका बिचमा किन गएन भन्दाखेरि नेकपा कालमा चाहिँ झगडा गरेर के भनेर भन्दाखेरि दुईटा पदमध्ये एउटा छोड्नुपर्छ भन्ने बहस, यस्तै यस्तै कुरा गरेर चाहिँ सारा ध्यान कहाँ, कार्यकर्ताको ध्यान कहाँ गयो त भन्दाखेरि पार्टीभित्रको अन्तर्सङ्घर्षमा। पार्टी नेतृत्व सरकारले गरेका राम्रा काम जनताका बिचमा लिएर जानुपर्ने बेलामा हाम्रो बहस कहाँ गयो त भन्दाखेरि केपी ओली ठिक कि माधव नेपाल ठिक, माधव प्रचण्ड ठिक कि केपीहरू ठिक भन्ने कुराको बहसमा जाँदाखेरि यत्र उपलब्धिहरू हामीले गरेका चिज जनतामा जानै सकेन। आज नेकपा एमाले बहुमतका लागि यसरी चाहिँ बहस गर्दै हिँड्नुपर्ने हो र? हामीले छोटो समयमा जे काम गरेका छौँ त्यो कामले नै हामीलाई चाहिँ जनताले खोज्नुपर्ने हुने हो नि। त्यो किन भएन त भन्दाखेरि यही पार्टीभित्र चाहिँ अनुशासन नमान्ने, अराजकता सिर्जना गर्ने नेताहरूका कारणले गर्दाखेरि चाहिँ जनताका बिचमा राम्रा कुरा नजाँदाखेरिको समस्या आज पार्टी निर्माणका लागि चुनौती खडा भएको छ। त्यही अराजकताको शिकार तपाईँ हामी भयौँ भने पार्टी बन्छ त? ल पार्टीबाट वामदेव, माधव नेपाल, झलनाथ खनालहरू बाहिरिए, तर त्यो अराजकता बोकेर हामी बस्यौँ भने त पार्टी त फेरि बन्दैन नि त, बन्छ र? त्यस अर्थमा हामीले सङ्गठनात्मक अराजकतामाथि विजय हासिल गर्ने कुरा अत्यन्त जरुरी छ र त्यो कुरा अब नेताका कुरा चाहिँ ठुल्ठुला कुराका नेताका बारेमा कुरा काट्ने, तर आफू चाहिँ त्यही बाटोमा हिँड्ने हो भने त के अर्थ रह्यो? नेता सुध्रिनुपर्छ भनौँ, आफूले चाहिँ तल चाहिँ विधि पद्धति केही पनि नमान्ने, मन लाग्या गर्ने गऱ्यो भने त पार्टी सुध्रिन्छ कसरी? न नेता सुध्रिन्छ न पार्टी सुध्रिन्छ। त्यस अर्थमा हामीले सङ्गठनात्मक अराजकतामाथि विजय हासिल गर्न सक्यौँ भने मात्रै यो समाजलाई सही बाटो डोर्याउन सक्दछौँ भन्ने कुरा बुझेर चाहिँ त्यो हिसाबले अगाडि बढ्नु पर्दछ भन्ने खालको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ स्वाभाविक रूपमा हामीले चाहिँ अब के का लागि पार्टी भने चाहिँ अब ठुलो पार्टी बनाउने, चुनाव लड्ने, चुनाव जित्ने मात्रै हो त हाम्रो कुरा। हाम्रो उद्देश्य त समाजलाई बदल्ने हो नि त। समाजलाई बदल्नका लागि यो मिलिजुली सरकारले समाजलाई कति बदल्छ, बिग्रने कुराबाट रोक्ने कुरासम्म गर्न सकिएला, तर समाजलाई बदल्ने कुराका सन्दर्भमा भन्ने हो भने बलियो पार्टीको आवश्यकता पर्दछ, बहुमतको आवश्यकता पर्दछ। तर नेकपा एमाले पार्टीले आजसम्म बहुमत ल्याएको छ त? 74 सालको बहुमत पनि त्यो मिलिजुली बहुमत हो, एमालेको एक्लै बहुमत त होइन। कहिलेकाहीँ चर्चा के हुन्छ, दुई तिहाईको सरकार चलाउन नसक्ने भनेर टिप्पणी गरेर सुनिन्छ। त्यो त एक प्रकारले भन्नुहुन्छ भने भिन्न भिन्न स्कुलिङको, भिन्न भिन्न राजनैतिक कार्यदिशाको गठजोडको परिणाम हो त्यो। त्यस अर्थमा चाहिँ त्यति बेलाको बहुमत चाहिँ बहुमत होइन।
एउटै नीति एउटै नेतृत्व अन्तर्गत बहुमत प्राप्त गर्यो भने बल्ल त्यसलाई बहुमत मानिन्छ। त्यो बहुमत आशा त छैन। त्यस अर्थमा हामीले हाम्रो नीति अन्तर्गत, हाम्रो नेतृत्व अन्तर्गत बहुमत प्राप्त गर्ने कुरा यति बेलाका सन्दर्भमा आवश्यक कुरा छ। मुलुकलाई विकास र समृद्धिको बाटोमा अगाडि बढाउने हो भने जनताको बहुदलीय जनवादको मार्गदर्शनमा समाजवादको आधार तयार गर्ने जे सङ्कल्प हामीले गरेका छौँ, त्यो सङ्कल्प हासिल गर्नका लागि हामीले के गर्नुपर्दछ भन्दाखेरि यो पार्टीलाई बलियो निर्णायक राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्नुपर्छ। अब नेपालमा धेरै राजनीतिक दलहरू होइन, बलिया राजनीतिक दलहरूको आवश्यकता छ भन्ने कुरा जनताका बीचमा लिएर जानुपर्दछ र त्यसलाई स्थापित गर्नुपर्दछ। दुनियाँका विकसित मुलुकहरूले कस्तो समयमा समृद्धि हासिल गरेका छन् भन्ने कुराको अध्ययन गर्ने हो भने तीनवटा पक्ष चाहिँ को योग हुन सक्यो भने समृद्धि सम्भव हुन्छ। त्यो तीनवटा कुरा भनेको के हो त भन्दाखेरि पहिलो कुरा भिजनरी लिडरसिप, दूरदर्शी नेतृत्व। दोस्रो कुरा बलियो राजनीतिक दल, स्ट्रङ पोलिटिकल पार्टी। तेस्रो कुरा पोलिटिकल स्टेबिलिटी, राजनीतिक स्थायित्व। दूरदर्शी नेतृत्व, बलियो राजनीतिक दल, राजनीतिक स्थायित्व, यी तीनवटा कुराहरू मुलुकमा सुनिश्चित गर्न सकियो भने देश निर्माणको यात्रा प्रभावकारी ढङ्गले अगाडि बढ्न सक्दछ। अब हाम्रै छिमेकका दुईवटा मुलुकहरू प्रगति गरेका कुरा सुन्छौँ नि त हामी। चाइनाले पनि खुब प्रगति गर्यो भन्ने कुरा सुन्छौँ, भारतले पनि यो बिचको अवधिमा त राम्रो गरेको छ भनेर हामी सुन्छौँ, होइन? कहिलेकाहीँ तपाईँहरू सुनाउनुहुन्छ पहिले लखनऊ जाने बाटो कस्तो थियो, आजभोलि कस्तो भएको छ भनेर सुनाउनुहुन्छ, होइन? नजिकमा लखनऊ भएको हुनाले उनीहरूले प्रगति गरे भन्ने कुरा सुन्छौँ हामी, तर उनीहरूका के छ भन्ने कुरा हामीले बुझेनौँ भने हामीले के गर्दाखेरि प्रगति हुन्छ कसरी थाहा पाउँछ? चीनमा के छ? अहिलेका राष्ट्रपति लगातार तेस्रो कार्यकाल चीनको नेतृत्व गर्दै हुनुहुन्छ। चीनमा कार्यकारी प्रमुखको हुन्छ, राष्ट्रपति हुन्छ र लगातार तेस्रो कार्यकाल उहाँ राष्ट्रपतिका रूपमा नेतृत्व गर्दै हुनुहुन्छ। भारतमा नरेन्द्र मोदी लगातार तेस्रो कार्यकाल प्रधानमन्त्रीका रूपमा भारतको नेतृत्व गर्दै हुनुहुन्छ। उहाँहरूकै समयमा हामीले नेपालमा कति प्रधानमन्त्री बदलिसक्यौँ। देश किन बनेन भन्ने कुरा अन्यत्र खोज्नुपर्छ र देश नबन्नुको कारण चाहिँ अस्थिरता हो। अस्थिरताको कारण के हो? दलहरू बलिया हुनु नहुनु। बलिया बलिया दलहरू भएको भए जनताको विश्वास आर्जन गरेर उनीहरूले चाहिँ बहुमत प्राप्त गरे भए त अहिलेको जस्तो अस्थिरता त हुने थिएन नि त, थियो र? अब हामी कहाँ अस्थिरता त कति चम्कियो भनेर भन्दाखेरि 32 सिटका बारेमा पुष्पकमल दाहाल प्रचण्डको भनाइ, यो त 32 सिट म्याजिक नम्बर हो, जादुगरी नम्बर। यो नम्बरले त पुरै 5 वर्ष चाहिँ चमत्कार गर्न सक्छ भन्दै उफ्रन थालिहाले। अहिले दुईटा पार्टी नमिले भए त उनले त्यही 32 नम्बरलाई चमत्कार देखाइरहन्थ्यो नि त। त्यस अर्थमा हाम्रो समस्या के हो भन्ने कुरा त्यसले बताउँछ।